नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, विक्रम सम्वत 2012 सालदेखि तत्कालीन काठमाडौँ नगरपालिकाको संयोजकत्वमा शहीद सप्ताहका कार्यक्रमहरू माघ 10 गतेदेखि 16 गतेसम्म हरेक वर्ष मनाइँदै आएको छ। यस वर्ष शहीद सप्ताहका कार्यक्रमहरू सुरु भइसकेका छन्। सन्दर्भमा तयार पारिएको सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ। लागौँ सामग्रीतर्फ।
विक्रम सम्वत 1997 साल माघ 10 गते ज्यान सजाय पाएका शुक्रराज शास्त्रीले अमरत्व प्राप्त गरेको काठमाडौँ टेकु मचली स्थित खरीबोटमा शनिबार श्रद्धाञ्जली सभा आयोजना गरियो। विक्रम सम्वत 1950 सालमा बनारसमा जन्मनुभएका शुक्रराज शास्त्रीलाई काठमाडौँको इन्द्रचोकमा जनतालाई प्रवचनका माध्यमबाट प्रजातन्त्रका पक्षमा उस्काएको आरोपमा राणा शासकहरूले जेल कैद गरे। जेल सजाय भोगिरहेका बेला राणा शासन विरुद्ध देश विदेशमा भएका भूमिकामा शास्त्री नाइके भएको आरोप लगाई राणाहरूले उनलाई ज्यान सजाय दिएका थिए। यस वर्षको शहीद सप्ताह अन्तर्गत पहिलो दिनको श्रद्धाञ्जली सभामा बोल्दै काठमाडौँ महानगरका प्रमुख तथा कार्यकारी अधिकृत धनबहादुर श्रेष्ठले शहीदहरूले कल्पना गरेको नागरिक स्वतन्त्रता प्राप्तिका लागि राजनैतिक आचरणमा सुधारको आवश्यकता औँलाउँदै लोकतन्त्रको जग मजबुत बनाउने बलियो आधार अझै पनि निर्माण भइ नसकेको बताउनुभयो।
उहाँ जसरी जनताका लागि लड्नुभयो, प्रजातन्त्रका लागि लड्नुभयो, स्वतन्त्रताका लागि लड्नुभयो, हामीले त्यो अनुसारको आचरण गर्न आवश्यक छ।
श्रद्धाञ्जली सभामा बोल्दै महानगरमा सद्भावना पार्टीका तर्फबाट प्रतिनिधित्व गर्ने निरञ्जन पौडेलले शहीद सप्ताहका कार्यक्रमलाई राज्यले विशेष महत्व दिनुपर्नेमा यसो हुन नसकेको गुनासो गर्नुभयो।
ज्ञात शहीदहरूलाई नेपाल सरकारले पनि यसलाई चाडपर्वको रूपमा 10 देखि 16 गतेसम्म मनाउनको लागि उहाँहरूको पनि सहभागिताको लागि म यहीँबाट आह्वान गर्न चाहन्छु।
श्रद्धाञ्जली सभालाई सम्बोधन गर्ने क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 12 का पूर्व वडा अध्यक्ष चक्रमान डंगोलले शहीदसँग सम्बन्धित भौतिक संरचना र सेवा प्रवाह स्थल निर्माणको खाँचो देखाउनु भएको थियो।
एउटा शहीदको लागि एउटा अलग्गै एउटा संस्था खडा गरेर वार्षिक रूपमा शहीदको नाउँमा विभिन्न कार्यक्रम गरेर लाने हिसाबमा लानुपर्छ भन्ने मलाई लाग्छ।
यस स्थानलाई विक्रम सम्वत 2035 सालमा काठमाडौँ नगर पञ्चायतले शिलालेख राखी संरक्षण सुरु गरेको हो। राणा शासनको विरोध गर्दै जनतालाई प्रजातन्त्रको पक्षमा एकजुट एवं शिक्षित गरेको आरोपमा विक्रम सम्वत 1997 साल माघ 10 गते शुक्रराज शास्त्रीलाई काठमाडौँको टेकु मचलीमा, माघ 13 गते धर्मभक्त माथेमालाई सिफल उकालोमा र 15 गते गंगालाल श्रेष्ठ र दशरथ चन्दलाई शोभा भगवतीमा झुन्डाएर मृत्युदण्ड दिएको थियो। माफी मागेर शासक सामु झुक्नुभन्दा प्रजातन्त्रका लागि ज्यान सजाय स्वीकार गर्ने चार र अन्य ज्ञात अज्ञात शहीदहरूको सम्झनामा हरेक वर्ष माघ 10 गतेदेखि 16 गतेसम्मलाई शहीद सप्ताहको रूपमा मनाइँदै आएको छ। विक्रम सम्वत 2012 सालदेखि विद्यमान महानगरको संयोजकत्वमा मनाइँदै आएको शहीद सप्ताह अन्तर्गत माघ 13 गते सिफलमा र माघ 15 गते शोभा भगवतीमा श्रद्धाञ्जली सभा हुँदैछ भने माघ 16 गते रत्नपार्क शान्ति बाटिकाबाट प्रभात फेरी सुरु गरी शहीद स्मारक लैनचौरमा पुगेर मूल समारोह हुनेछ।
दर्शकवृन्द, काठमाडौँ उपत्यका भएर बग्ने नदीहरूको सरसफाईको क्रममा धोबी खोलाको 50औं हप्ताको सरसफाई कार्यक्रम सम्पन्न भएको छ। यस क्रममा सहभागीहरूले काठमाडौँ महानगरपालिकाको संयोजकत्वमा सम्पूर्ण भूभाग समेटिने गरी मूल समिति निर्माण गरेर सरसफाई कार्यक्रम अगाडि बढाउनु पर्ने सुझाव दिएका छन्। सन्दर्भमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
धोबी खोलाको दिगो स्वच्छताका लागि प्रत्येक खण्डको समान सफाई हुनुपर्ने खाँचो औलाइएको छ। शनिबार सम्पन्न 50औं हप्ताको सफाईका क्रममा सहभागीहरूले स्थानीयलाई समान सहभागी गराउन नदीलाई चार खण्डमा बाँडिएको बताउँदै कालो पुलदेखि सेतो पुलसम्मको खण्डमा बाहेक अन्य खण्डमा नियमित काम हुन नसकेको तर्क राख्दै यस कार्यको समन्वयका लागि महानगरले काम गर्नुपर्ने खाँचो समेत औलाइएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा मालेका नेता चन्द्रप्रकाश मैनालीले महानगरले समन्वय गरेर नदीका चार खण्डलाई समेट्ने गरी रुद्रमती नदी सफाई मूल समिति निर्माण गर्न सुझाव दिनुभयो।
यो सफाई अभियानको एउटा चरण हो।
यसले अन्तिम टुङ्गोमा पुग्नुपर्छ। त्यसको निम्ति धेरै कामहरू गर्न बाँकी छन्। ती सबै कामहरूलाई हामीहरूले बडो व्यवस्थित ढङ्गले, योजनाबद्ध ढङ्गले सम्पादन गर्न सकौँ भन्ने म सफलताको कामना पनि गर्न चाहन्छु।
नदीका सबै खण्ड सफाई नहुँदा एकातिरको कामले मात्र समान प्रभाव नदेखिने तर्क राख्दै नेता मैनालीले परिणामलाई नयाँ सोचको खाँचो देखाउनु भएको हो।
पुरै काठमाडौँ यहाँको सफाई अभियानमा लागेको छ र साथसाथै पुरै देश एउटा सफाई अभियान, वातावरणको संरक्षण अभियानमा त्यो सरिक भएको छ। यद्यपि यो अहिलेको अस्तव्यस्त स्थितिमा त्यति फलदायी र त्यति सन्तोषजनक ढङ्गले नहोला, तर आशा गरौँ, विश्वास गरौँ कि हामी चाँडै नै देशलाई एउटा स्थिर अवस्थामा पुर्याएर यी अभियानहरूलाई सफलतामा पुर्याउनेछौँ।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृत धनबहादुर श्रेष्ठले नदी सफाईमा देखिएका आवश्यकता पूरा गर्न महानगर तत्पर रहेको धारणा राख्नु भएको थियो।
काठमाडौँ महानगरपालिका 35वटा वडा छन् र यो 35 वडाको सफाईको जिम्मेवारी अल्टिमेटली काठमाडौँ महानगरपालिकाको हो। त्यो जिम्मेवारी काठमाडौँ महानगरपालिकाले लिनुपर्छ र लिइराखेको पनि छ।
फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्रका कार्यकारी निर्देशक डाक्टर सुमित्रा अमात्यले राजनैतिक कर्मीहरूलाई लक्षित गर्दै आफ्ना प्रत्येक सार्वजनिक मन्तव्यको 10% भाग वातावरणका विषयमा कुरा गर्न छुट्याउनु पर्ने माग राख्नु भएको थियो।
राजनीति गर्नेहरूले पनि यसलाई अब एउटा मुख्य एजेन्डाको रूपमा लिनुपर्छ। उहाँहरू जनताको सुस्वास्थ्य चाहनुहुन्छ भने, एउटा देश बिनाउने अभियानमा चाहनुहुन्छ भने उहाँले यो स्वास्थ्यसँग सम्बन्धित, हाम्रो संस्कृतिसँग, हाम्रो पर्यटन उद्योगसँग सम्बन्धित यस क्षेत्रलाई उहाँले भाषणको एउटा 10% भाषण फोहोरमैला व्यवस्थापनमा वातावरणमा खर्चिनुपर्छ भन्ने हाम्रो माग राखिरहेका छौँ।
कार्यक्रममा बोल्ने क्रममा काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागका प्रशासन महाशाखा प्रमुख हरि कुँवरले नदीको सफाईमा स्थानीय सहभागिताको प्रशंसा गर्नुभएको थियो।
उपभोक्ता समितिहरूलाई मर्ज गर्दै एउटा समिति गठनको रूपबाट आज यो जुन तपाईँहरूले 50औं हप्तामा जुन गरिरहनु भएको छ, यस क्षेत्रमा रहने यहाँ नगरवासीहरू, विद्यालयका भाइबहिनीहरूको जुन सक्रियता छ, मलाई लाग्छ यो काठमाडौँ महानगरपालिकाले यहाँहरूलाई जुन एउटा धन्यवाद दिनै पर्छ।
कार्यक्रममा बोल्दै रुद्रमती सरोकार समाजका अध्यक्ष वासुदेव मरासिनी तथा उपाध्यक्ष रोहित राज गिरीले महानगरको समन्वयमा काम गर्दा गौरव महसुस भएको बताउनु भएको थियो।
हामीले यस 50 हप्तामा आइपुग्दासम्म धेरै मिहिनेत गर्यौँ। खोलामा गएर हामीले त्यो फोहोरहरू झिक्यौँ, फोहोरहरू सफा गर्यौँ।
सरसफाइमा उत्रेर यो मिसन 50औं हप्ता प्रवेश गरिसकेको छ। हामीले यसलाई चारवटा खण्डमा डिभाइड गरेर तेस्रो खण्डको प्रतिनिधित्व चाहिँ हाम्रो यो रुद्रमती सरोकार समाज तेस्रो खण्ड रातो पुलले अगाडि बढाइराखेको थियो।
विक्रम सम्वत 2070 साल फागुन 3 गते हालको बुढानीलकण्ठ नगरपालिका र काठमाडौँ महानगरपालिकाको सिमानाबाट रुद्रमती नदीको सरसफाई सुरु गरिएको थियो। नदीको मुहानदेखि सरसफाई अभियान सुरु गरिएको स्थानसम्म पहिलो खण्ड, नगरपालिका र महानगरको सिमानादेखि कालो पुलसम्म दोस्रो खण्ड, कालो पुलदेखि सेतो पुलसम्म तेस्रो खण्ड र सेतो पुलदेखि दोभानसम्म चौथो खण्ड गरेर मुहानदेखि दोभानसम्म नदीलाई 4 खण्डमा बाँडिएको छ। प्रत्येक खण्डको सरसफाईको नेतृत्व स्थानीयलाई दिएको महानगरले जानकारी दिएको छ। यसैगरी विष्णुमती नदीको 35औं हप्ता सरसफाई कार्यक्रम अन्तर्गत नयाँ बस पार्क क्षेत्रमा विशेष सरसफाई गरियो भने बागमती नदीको 89औं हप्ताको कार्यक्रम बल्खु क्षेत्रमा गरियो।
दर्शकवृन्द, नेपाली समाजमा वसन्त पञ्चमीको छुट्टै महत्व रहेको छ। सन्दर्भमा तयार पारिएको सामग्री अबको प्रस्तुतिमा।
वसन्त पञ्चमीका अवसरमा राष्ट्रपति रामवरण यादवले काठमाडौँको बसन्तपुरमा वसन्त श्रवण गर्नुभएको छ। वसन्त श्रवण गरे विद्याकी देवी सरस्वतीको वास हुन्छ भन्ने विश्वास रहिआएको छ। वसन्त श्रवणका लागि सरकारका मन्त्रीहरू, सचिव लगायत उच्च अधिकारी, नेपाली सेना, प्रहरी लगायत क्षेत्रगत अधिकारीहरू बसन्तपुर पुगेका थिए। वसन्त पञ्चमीका दिन विद्यालयहरूमा विद्याकी देवी सरस्वतीको गुणगान गाउँदै विशेष पूजा आराधना गर्ने चलन रहेको छ। वसन्त पञ्चमीका दिन साना नानीहरूलाई अक्षराम्भ गराउने चलन पनि छ। सरस्वतीको पूजा गरे विद्यार्थीहरूमा सद्गुणको विकास हुने, पढाइमा तेज हुने विश्वास गरिन्छ। यही विश्वासका साथ काठमाडौँको मैतीदेवी, स्वयम्भू लगायतका स्थानहरूमा श्रद्धालुहरूको घुइँचो लाग्ने गरेको छ। यही अवसर पारेर काठमाडौँको डिल्ली बजार स्थित सूर्योदय आवासीय विद्यालयले विश्वकै चलचित्र क्षेत्रका कान्छा निर्देशक सौगात बिष्ट लगायतका मेधावी विद्यार्थीहरूलाई पण्डित दीनबन्धु पोखरेलले सम्मान गर्नुभयो।
यो फिल्म आफूलाई डाइरेक्सन गर्न मन लागेको हो। मैले धेरै कुराहरू यो फिल्मबाट सिकेको छु।
वसन्त पञ्चमीलाई शुभ साहित्यका रूपमा हेरिन्छ। यस दिन कुनै शुभ कार्य गर्न सायद हेर्नु नपर्ने भनाइ छ।
हामीले सङ्गीतलाई पनि जीवनमा, साहित्यलाई पनि जीवनमा, ज्ञानलाई पनि जीवनमा र त्योभन्दा पनि स्वच्छतालाई जीवनमा अनुशीलन गरेर जीवनलाई एउटा नयाँ कार्य दिशामा अग्रसर गर्न सकियो भने साँच्चीकै मानव जीवन सफलीभूत हुन्छ भन्ने सन्देश आद्यशक्ति जगतजननी सरस्वती माताले गर्नुभएको छ।
सरस्वतीको महिमासँग सामाजिक व्यवस्थाको अन्तर्निहित सम्बन्ध रहेको पण्डित दीनबन्धु पोखरेलले बताउनु भएको छ।
हाम्रो पूर्वी दर्शनले के भन्छ भने साहित्य, सङ्गीत र कलाविहीन साक्षात् पशुपुच्छ विषाणहीन। सङ्गीतले, साहित्यले, कलाले जो विहीन छ उसको जीवन भनेको सिंह र पुच्छर नभएको पशु समान।
नेपालका विभिन्न स्थानहरू धार्मिक तथा पौराणिक महत्वका भएको बताउँदै पण्डित पोखरेलले पूर्वीय दर्शनको उत्कृष्टताको विषयमा चर्चा गर्नुभएको थियो। वसन्त पञ्चमीका दिन सरस्वती मन्दिरहरूमा श्रद्धालुहरूको विशेष भिडभाड हुने गरेको छ। यसै दिनदेखि शिशिर ऋतुबाट वसन्त ऋतु सुरु हुने, वातावरणमा हरियाली वृद्धि हुन थाल्ने, बोट बिरुवामा पालुवा पलाउन थाल्ने, त्यसैले नयाँ उमङ्ग पनि सुरु हुने मान्यता छ।
दर्शकवृन्द, यिनै विभिन्न प्रस्तुतिसँगै आजका लागि हाम्रो निर्धारित समय पूरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।